प्रदेश अस्पताल पर्वत र परिवर्तनको कथा। यो हो पर्वत जिल्ला, हरियालीले ढाकिएको, संस्कृति र सौन्दर्यले भरिएको एक अद्भुत भूभाग। तर यही सौन्दर्यको छायामा लुकेको थियो एक यथार्थ। जिल्ला अस्पतालको पीडा, जहाँ अस्पताल आफै बिरामी परिरहेको थियो। न त कुनै भौतिक संरचना, न त आधुनिक प्रविधि, न त धेरै कर्मचारीहरू, न व्यवस्थापकको चासो, न त उपकरण नै थिए, न त जनशक्ति नै थियो। सफा शौचालयको अभाव थियो, आकस्मिक सेवाको पहुँच टाढा थियो। अस्पतालबाट निस्किएका फोहोरहरूको सही व्यवस्थापन हुन नसक्दा त वरिपरिका सर्वसाधारण हैरानै भएका थिए। साना बालकदेखि वृद्धसम्मलाई सामान्य उपचारका लागि पोखरा लैजानुपर्ने अवस्था थियो। केही वर्ष अघिसम्म पर्वत जिल्ला अस्पताल भनेको बिरामीहरूको निराशाको केन्द्र बनेको थियो। मानिसहरू उपचारका लागि सरकारी हस्पिटलभन्दा मेडिकल र पोखरा बागलुङ धाउने गर्दथे। सुविधाको चरम अभाव थियो, अत्यावश्यक औषधिहरू नपाइने, जनशक्तिको अपुग, प्रविधिको समस्या, व्यवस्थापनमा कमजोरी, भौतिक संरचनाहरूको चरम अभाव र सामान्य बिरामी पनि पोखरा अनि अन्य हस्पिटलहरू चाहर्नुपर्ने अवस्था, विभिन्न कारणहरू देखाउँदै अस्पताल जस्तो संवेदनशील क्षेत्रमा व्यवस्था र लापरवाही निकै गरिन्थ्यो। तर आशाको किरण एकाएक चम्किन थाल्यो। त्यो थिए शङ्कर गिरी। कुशल व्यवस्थापक र जनताको सेवा गर्ने दृढ सङ्कल्प बोकेका सामाजिक व्यक्ति शङ्कर गिरीको नेतृत्वमा अस्पतालको अनुहार फेरिन थाल्यो। राजनीतिक स्वार्थभन्दा माथि उठेर उनले केवल एउटै लक्ष्य तय गरे, जनताको लागि गुणस्तरीय स्वास्थ्य सेवा। पर्वत अस्पताल साँच्चीकै आज एक सुविधा सम्पन्न अस्पताल र लाखौं जनताको स्वास्थ्यको सच्चा साथी बनेको छ। कुनै पनि राजनीतिक स्वार्थ नराखिकन शङ्कर गिरीको टिमले अहोरात्र खटिएर देशका नमुना अस्पताल बनाउन सफल भएको यो प्रदेश अस्पताल अब हरेक मानिसको जीवनको भरोसा बन्दै गएको छ।
समस्याहरूमा म अध्यक्ष भइकन पनि अलिक तपाईँहरूसँग अझ सकेसम्म छिटो अझ नजिकबाट जोड्यौँ भन्ने मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट हो। किनभने हस्पिटलको म हाम्रो यो समय हुन्छ हाम्रो त होइन, त्यो समयभित्रमा यो हस्पिटलबाट हस्पिटलका समस्याहरू, हस्पिटललाई कसरी रनिङ गर्न पर्दो रहेछ होइन, एउटा पोलिसी कुराहरू र यो एउटा अवसर पनि हो क्या यो स्वास्थ्य क्षेत्रसँग जोडिएर हाम्रो स्वास्थ्य क्षेत्रलाई यो मात्र होइन, हामीले गराउन सक्ने भनेको त हामी यहीँ मात्र सीमित त हुँदैन होइन। भोलिका दिनहरूमा हामीले एउटा यस्तो हामीले भन्न सक्ने ठाउँमा पुर्याउन सक्नुपर्ने ठाउँमा पुर्याउनको लागि यो एउटा
सपना देखे अवश्य नै पुरा हुन्छ। प्रदेश अस्पताल पर्वतको विकासको लागि प्रष्ट सपना देखेका शङ्कर गिरीले यो 3 वर्षमा अतुलनीय योगदान दिएका छन्। सुविधाहरू एकपछि अर्को थपिँदै गएको छ र अझै धेरै सुनौला योजनाहरू बन्दै गइरहेका छन्। नगरपालिका, प्रदेश, सङ्घ तथा विदेशी अनि नेपाली सङ्घ संस्थासँग समन्वय गर्दै यो अस्पतालको भव्य संरचना, कर्मचारीहरूको गतिशीलता निर्माण गर्दै प्रदेश अस्पताललाई सुसज्जित गरेका अध्यक्ष शङ्कर गिरीको सपना जटिल रोगहरू, घातक रोगहरूको उपचारका लागि यस क्षेत्रका नागरिकहरू टाढा जान नपरोस् भन्ने छ।
पर्वत जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शङ्कर गिरीको नेतृत्वमा भएका यी कामहरू म तपाईलाई सरसर्ती सुनाउन र देखाउन चाहन्छु। पर्वत अस्पतालमा स्रोत सुनिश्चित नभएका भवनहरू स्रोत जुटाई निर्माण गरिएको थियो। विद्युतको बक्यौता रकम 12 लाख रुपैयाँ भुक्तानी गरिएको, अस्पताल परिसरको सुरक्षा तथा रेखदेखलाई व्यवस्थित बनाइएको, सेक्युरिटी गार्डको व्यवस्था, अस्पताल जन्य फोहोर मैलाको उचित व्यवस्थापन तथा फोहोरलाई मोहरमा रूपान्तरण गर्ने अवधारणा सुरु गरिएको, अटो जेनेरेटर सिस्टम जडान गरी विद्युत आपूर्तिलाई व्यवस्थित बनाइएको, कपडा घर न्यानो घरको स्थापना तथा सञ्चालन गरिएको, स्तनपान कक्षको स्थापना तथा सञ्चालन, अस्पताल फार्मेसीको स्तर उन्नति तथा विस्तार, खानेपानी आयोजना सफल तथा सम्पन्न गरिएको, अस्पतालमा साइरन सिस्टम जडान, टोकन सिस्टम प्रणाली लागू, ज्येष्ठ नागरिक र अपाङ्गता भएका बिरामीहरूलाई विशेष व्यवस्था, रिफिल सिस्टम जडान गरी अक्सिजन प्लान्ट सञ्चालन गरिएको, खरिद प्रक्रिया ई-बिड मार्फत गरिएको, EMR system लागू गरिएको, 12 घण्टा ओपीडी सेवा सञ्चालन, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म, विस्तारित हेमोडायलिसिस सेवा, फिजियोथेरापी सेवाको सुरुवात, डेन्टल सेवाको विस्तारित सेवा, ल्याब सेवा विस्तार, DR portable x-ray सेवा, इमर्जेन्सी सेवा, अस्पताल सौन्दर्यीकरण परियोजना, पार्किङ स्थल तथा प्रतीक्षालय निर्माण, पोषण गृहको निर्माण तथा क्षमता विस्तार, टोल फ्री नम्बरको व्यवस्था, अस्पताल क्यान्टिनको व्यवस्था, शवगृह निर्माण, विभिन्न निशुल्क शिविर सेवा सञ्चालन, निशुल्क सेनेटरी प्याड तथा भेन्टिङ मेसिनको व्यवस्था, प्रशोधित शुद्ध पिउने पानीको व्यवस्था, पूर्ण रूपमा EMR system लागू, न्यूनतम सेवा मापदण्ड MSS मा गण्डकी प्रदेशको उत्कृष्ट अस्पताल, नाङ्गो बिजुली तार हटाई सिंगल कभरेज तारको व्यवस्था, अस्पतालभित्र बाटो निर्माण, कर्मचारीहरूका लागि प्रोत्साहन, सेवा सुविधा थप र ड्रेस कोडको व्यवस्था, ब्याङ्कर्स क्लब अफ पर्वतको सहकार्यमा ब्लड बैंक स्थापनाको तयारी, मुख स्वास्थ्यको लागि भिजाय नेपालसँग सहकार्य, वार्षिक नीति तथा कार्यक्रम अनुसार आफ्नै क्यालेन्डर निर्माण, रक्त पहिचान कार्यक्रम सञ्चालन, सब वाहन महाप्रस्थान यानको सम्झौता, आमा घर सञ्चालन, कुरुवा घर निर्माण, अस्पताल ग्यालरी निर्माण, अस्पताललाई 50 शैय्यामा स्तर उन्नति, अस्पताल व्यवस्थापन समिति मार्फत चिकित्सा व्यवस्था, आराम चेयरको व्यवस्था, प्रदेश अस्पताल कुस्मालाई अनुसन्धान केन्द्रको रूपमा विस्तारको प्रस्तावना गरिएको थियो। यति धेरै काम सम्पन्न भएको यो 3 वर्षमा अझै विशिष्ट योजनाहरू भने बाँकी नै छन्। गरिब तथा न्यून वर्गका व्यक्तिहरूलाई उच्च प्राथमिकतामा राखेर स्वास्थ्य सेवा दिनुपर्छ भन्ने वाक्यलाई मूर्त रूप दिने शङ्कर गिरीले अस्पतालको परिचय दिन मात्र सफल भएनन्, एक कुशल नेतृत्व कस्तो हुनुपर्छ भन्ने उदाहरण पनि दिएका छन्। वर्षौंसम्म पनि परिवर्तन गर्न नसकेको यस जिल्लाको अस्पतालको विकासको कायापलट देख्दा 3 वर्षमा पनि यति धेरै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने आभास त दिलाउँछ नै। 3 वर्षको कार्यकाल सकिँदै गर्दा समयको व्यवस्थापन तथा प्रशासनिक सरकारी समन्वयको कारण केही कामहरू भने यथावत नै छन् र भावी अध्यक्षले यसलाई सम्पन्न गर्दै अझ सफल बनाउन् भन्ने उनको अपेक्षा छ। शङ्कर गिरीले केवल संरचना सुधार गरेनन्, मनोवृत्तिमा पनि परिवर्तन ल्याए। शङ्कर गिरीको प्रभाव त्यस क्षेत्रमै सीमित रहेन, उनका प्रयासहरू स्वास्थ्य मन्त्रालयसम्म पुगे।
यसो गरौँ भनेर चाहिँ विभिन्न क्षेत्रमा बनाउन सकिन्छ। त्यस्तै यो बाटोलाई पनि हामीले नबनेका होइनौँ, तर यसको बाटोलाई अलिक बजेट बढी चाहिने भएको हुनाले पनि हामीले पर्वत हस्पिटलको एउटा व्यवस्थापन समितिको बजेटले यो बनाउन सकिने अवस्था थिएन। तसर्थ हामीले त्यो बनाउन आवश्यकता थिएन, हामीले चाहिँ आह्वान गर्ने हो। र तपाईँहरूलाई भन्नै पर्छ, विभिन्न मिडियाहरूमा पनि आएको छ र हामीले यसभन्दा अगाडि पनि यो सडक निर्माणसँग सम्बन्धित भनेर हामीले चाहिँ यो 2080 साल 7 महिना 23 गते नै हामीले चाहिँ एउटा ज्ञापन पत्र लगभग हाम्रो 100-150 जनाको ज्ञापन पत्र हाम्रो यो एउटा कुन कुन ठाउँमा सडक बनाउने भनेर छुट्याउने पैसा हो त्यो। तसर्थ त्यो प्राथमिकरणमा पर्वत अस्पतालको यो बाटोलाई नपारिकन अब उहाँहरूले चाहिँ कुन कुन बाटोलाई प्राथमिकरणमा गरेर गर्नुभएको छ त नि भन्ने कुरा र आम जनतालाई चाहिँ जहाँ बस्ती छैन, जहाँ जङ्गलको बाटो छ त्यस्तो ठाउँहरूमा उहाँहरूले फोकसिङ गर्नुभएको छ के। तसर्थ यसलाई फोकसिङ नगर्ने, तर त्यो बस्ती नभएको ठाउँमालाई पहिलो प्राथमिकतामा राख्नुभयो। पहिलो प्राथमिकतामा यहाँ राख्ने हो, यहाँ राखेपछि अनि बल्ल त्यता गर्ने हो नि। यहाँ त धेरै पनि लाग्दैन, कम्तीमा नि 60 लाख रुपियाँ 1 करोडकै एरोमा अब 30-40 लाखमै बनाऊँ भने पनि कम्तीमा पनि यो गेटसम्म बनाउन मिल्ने थियो। तर उहाँहरूले किन बनाउनु भएको छैन त्यो प्रश्न चिन्ह हो, त्यो उहाँहरूलाई सोध्ने कुरा हो। तसर्थ आम जनतालाई यसमा अलिकति थोरै भ्रम भएको हुनाले पनि यो भ्रमलाई चिर्नको निम्ति मैले यति यो कुरा।
उनले देखाएको दृढ इच्छाशक्ति, इमान्दारिता र समर्पणले सरकारी सेवामा पनि आश्चर्यजनक रूपान्तरण सम्भव छ भन्ने देखाएको छ। पर्वत जिल्ला अस्पताल अब केवल उपचार केन्द्र मात्रै होइन, यो आशाको केन्द्र पनि हो। एक यस्तो कथा जसले हामी सबैलाई सिकाउँछ, परिवर्तन सम्भव छ, केवल नेतृत्व चाहिन्छ। शङ्कर गिरी एउटा नाम जसले पर्वतमा स्वास्थ्यको पुनर्जागरण गरायो। धन्यवाद।
समय अनुकूल मिलिरहेछ भन्ने मलाई लाग्छ। तसर्थ म सकेसम्म तपाईँहरूका प्रत्येक उहरूमा, इभेन्टहरूमा, अब हिजोका अध्यक्षज्यूहरूले के कसरी गर्नुभयो त्यो त मलाई थाहा भएन, तर मेरो इन्ट्रेस्ट के हो भने प्रत्येक स्वास्थ्य क्षेत्रका प्रत्येक समस्याहरूसँग तपाईँहरूसँग नजिकबाट इन्टरेक्ट गर्न पाऊँ, नजिकबाट जोडिन पाऊँ, त्यसको चाहिँ के हुँदा नि हामीले गर्न सक्ने भन्ने कुराहरूमा म अलिक जोडिन खोज्ने मान्छे हो। कतिपय ठाउँहरूमा जोडिन सके होला, कतिपय नसके होला। अझै पनि यो समय अवधिमा तपाईँहरूसँग जोडिएरै यसको सही निचोड निकाल्न सकियो भने आम जनतालाई यसबाट दिनपर्ने सेवाहरू राज्यले लगानी गरेको, त्यो राज्यले लगानी गरेर राज्यले यत्रो स्रोत र साधन हामीलाई यहाँ उपलब्ध गराएको छ, त्यसबाट सही आउटपुट निकाल्न सकियो भने मात्र हामीले चाहिँ आम जनतालाई सेवा दिन सकिन्छ। जस्तो तपाईँहरूसँग यो भलाकुसारी हुँदाखेरि जो आयो नि कुरा, यो आउने कुरालाई अब नोट हाम्रो डाक्टर साहबले गरिराख्नु भएको छ होइन, उहाँले यो यसको प्राविधिक कुरा, प्राविधिक पक्ष र त्यसको बारेमा उहाँले भन्नुहुन्छ होइन, उहाँ हामी ब्रिफिङ गरेर उहाँले भनिसकेपछि फेरि हामी बसेर एउटा निचोड कुरा र एउटा कसरी जान सकिन्छ भन्ने हामी छुट्याउँछौँ नै होइन, त्यसमा हामी सकारात्मक नै छौँ। त्यसर्थ उहाँलाई यो छोड्दै तपाईँहरू बिचमा के भने अलिक जति समस्याहरू आएका छन् होइन, हाम्रो उद्देश्य भनेको त कसरी हुन्छ सेवा दिने नै हो होइन। यहाँ बिरामी भएर आएको हुन्छ, त्यो बिरामीलाई हामीले सन्तुष्ट बनाएर पठाउने। मलाई अस्ति खुसी लाग्यो, हाम्रो ऊ हुनुहुन्थ्यो एकजना सिस्टर पनि हुनुहुन्थ्यो वहीँ उमा, अनि त्यहाँ जाँदाखेरि बिरामीलाई म बेला बेलामा जान्छु,